यिनीहरूले घरमा जाँदाखेरि लिने बेलामा पनि पैसा हाम्रो खुट्टा जोड्ला जस्तो गरेर यिनीहरूले पैसा लियो। अहिले हामीलाई जरुरी परेर हामी यिनीहरूको अगाडि पैसा माग्न आउँदाखेरि भिखारीलाई चाहिँ एक पैसा नदिएर यिनीहरूले आज दिन्छु भोलि दिन्छु भनेर यताउता गरेर टड्काइराखेछ।
चेक मागे, चेक पनि दिनु भएन, रुँदै फर्केको। अब हामीले 5 रुपियाँको पल्कम पनि नखाइकन यस्तो गिटी बालुवा कुटेर खाने मान्छेलाई त्यस्तो गरेर जम्मा गरेको पैसा दिन्न।
सिन्धुलीदेखि मजदुरी काम गर्नको लागि बुटोल आउनुभएकी बसन्ती लुङ्घेली मगर अचेल काममा होइन, सहकारीको कार्यालय धाउन व्यस्त हुनुहुन्छ। दैनिक मजदुरी गर्दै दुई छाक टारेर भविष्यको लागि भन्दै शिव शिखर बहुद्देश्य सहकारीमा दैनिक 100 रुपियाँ गर्दै 70,000 जम्मा गर्नुभयो। तर आफ्नै जम्मा भएको पैसा झिक्न जाँदा विभिन्न बहाना गराउँदै पैसा फिर्ता नदिई सहकारीले फर्काउँदै आएको छ।
मैले लेबर काम गर्दाखेरिमा जम्मा गरेको हो, अनि उसले बेसरी फकाउन आयो। मलाई यो सहकारी भन्ने कुरा केही पनि थाहा थिएन, ब्याङ्क मात्रै थाहा थियो। बुढो विदेश बस्दाखेरिमा, अहिले त यहीँ हुनुहुन्छ। अनि त्यसपछि पैसा आउँछ जम्मा गर्नुहोस् दिदी भन्यो। हाम्रो पनि धेरै ऋण थियो, हुन्छ भनेर 5100 जम्मा गऱ्यौँ। अहिले म चेक लिन आउँदा चेक मलाई पनि नभनिकन क्लोज गर्नुभएछ। क्लोज गरेर पनि मलाई चेक दिनु भएन। मैले चेक ल्याइदिनुहोस् भने, राम्रैसँग भने, मान्नु भएन। अहिले फोन पनि उठाउनुहुन्न। अब घरि 1 महिना घरि 2 महिनापछि आउँछ दिदी भन्नुहुन्छ, त्यस्तै गरेर गायब हुनुभयो। दैनिकी 100 रुपियाँ जम्मा गरेको एक वर्षमा क्लोज गर्ने भनेर, तर क्लोज गर्ने बेलामा मलाई भन्नु भएन। आउँदाखेरिमा चेक मागे, चेक पनि दिनु भएन, रुँदै फर्केको। अब हामीले 5 रुपियाँको पल्कम पनि नखाइकन यस्तो गिटी बालुवा कुटेर खाने मान्छेलाई त्यस्तो गरेर जम्मा गरेको पैसा दिन्न।
सुखानगरका कृष्णध्वज खड्काको पनि गुनासो उस्तै छ। 2 वर्षदेखि सहकारीमा बचत गर्दा 7 लाख रकम पुग्यो, तर अहिले पैसा लिन आउँदा सहकारी बन्द छ।
1 साल भन मेरो छोराछोरीको पनि छ, छोराछोरीको त 2 साल हुन लाग्यो, मेरो चाहिँ मैले फिक्स गरेको 1 साल हुन लाग्यो, 1 साल पुरा हुन लाग्यो। अहिले मेरो फिक्स गरेको टाइम पुरा भइसकेपछि पनि यिनीहरूले आज आज भोलि भोलि गर्दा गर्दा आज दिन्छु भोलि दिन्छु गर्दा गर्दा 2,64,000को चाहिँ चेक यहाँ परिरहेको छ। बाँकी मेरो 4 लाख 4-5 लाखको ऊहरू के अरे सर्टिफिकेटहरू मेरो यहाँ परिराखेको छ। अब यिनीहरूले घरमा जाँदाखेरि लिने बेलामा पनि पैसा हाम्रो खुट्टा जोड्ला जस्तो गरेर यिनीहरूले पैसा लियो। अहिले हामीलाई जरुरी परेर हामी यिनीहरूको अगाडि पैसा माग्न आउँदाखेरि भिखारीलाई चाहिँ एक पैसा नदिएर यिनीहरूले आज दिन्छु भोलि दिन्छु भनेर यताउता गरेर टड्काइराखेछ। टड्काएको मतलब के हो? यिनीहरू के हो? यिनीहरूले चाहन्छ के चाहन्छ? यिनीहरूले दुनियाँ जनता लुट्न आएको यिनीहरू। मेरो छ 6.5 7 लाख 7.5 लाख जति छ मेरो आफ्नो लगानी। अब यिनीहरूले 14% 15% दिन्छु भनेको यो त्यो पनि हामीलाई चाहियो नि। अब यिनीहरूले दिन सक्दैन भने आधै 300 400 500 600 जति हुन्छ त्यो दोकान सानो दोकान छ। म पेन्सनर मान्छे हो, मेरो पैसा छैन। कहीँ बाहिरबाट आएको थियो 1 लाख रुपियाँ थपक्क मैले हालबाट राखेको पैसा आएर एउटा के नाम भन्ने केटी आयो, त्यहाँबाट ल अङ्कल यस्तो हुन्न उस्तो हुन्न भनेर स्वाट्ट ताला खोलेर लिएर आएर मैले फिक्स गराएर राख्थेँ। सर्टिफिकेट यहाँ छ, फिक्स गराएँ। फिक्स गरेर अहिले यस्तो भयो भनेर आएर एक दिन आएर यहाँ बुझ्दाखेरि त त्यहाँबाट मेरो चाहिनेको टाइम बसेन, ठिकै छ टाइम बसेन पछि पाउँछु भने मेरो जो टाइम पुरा भएको मेरो छोराको त 2,64,000को चेक छ, त्यो दे भन्दाखेरि पनि त्यो त अहिले हामीले दिन सक्दैन। 4,000 5,000 गरेर हामीले उसमा किस्तमा 6-7 लाखको केस यिनीहरूले 5,000 रुपियाँ किस्त गरेर तिर्न सक्छ।
अधिकांश बचतकर्ताहरूलाई आफ्नै पैसा सहकारीबाट झिक्नको लागि सकस परेको छ। सहकारीले करिब 2 महिनादेखि बचतकर्ताको रकम फिर्ता गर्न सकेको छैन।
आउने क्रममा अब पैसा लिन आइरहेको थिएँ होइन, पैसा दिइन्थ्यो, हामीले सधैँभरि दिइराख्ने, अब चेक पनि उस गरिराख्ने, त्यो बिचमा रोटेसन चलिराखेकै थियो, त्यस्तो खासै प्रब्लम पनि आएको थिएन। अब ठिकै छ, विश्वास पनि गरिन्थ्यो, 15,000 10,000 जति जम्मा हुन्छ त्यो गरिराखिएको थियो। गर्दा गर्दै गर्दा गर्दै अब चाहिँ अहिले आएर यस्तो स्थिति आयो होइन। गर्नु कारण अब कतिचोटि चाहिँ झकझकाउनु भयो, उहाँले टाइम दिनुभयो, कति यस्तो गर्नुभयो उस्तो गर्नुभयो, यो गर्छु यो गर्छु, अब हाम्रो ब्याङ्किङबाट पैसा आउँदैछ, यति उतिले लोन पास हुँदैछ, तपाईँहरू टेन्सन नगर्नुहोस् यहाँ हो भन्नुभयो। ल ठिकै छ, हामी पनि सह्यौँ। सदा सदा पनि अझै पनि केही गर्न सक्ने उहाँको क्षमता भएन, अनि उहाँहरू फरार हुनुभयो। अहिलेसम्म उहाँहरू देखा पनि पर्नु भएको छैन होइन हाम्रो अगाडि। अब न म्यानेजर हुन्छ न कोही अब चाहिँ मेम्बरहरू कोही पनि यहाँ हुनुहुन्न होइन। अब स्टाफलाई मात्रै बसाल्ने, आफूहरू चाहिँ बाहिर बाहिर हिँड्ने, बाहिर बाहिर फोन पनि रिसिभ नगर्ने, कहिले स्विच अफ गर्ने, त्यो कारण बढी भेटियो होइन उहाँहरूमा। अनि त्यसो भइसकेपछि हामीले चाहिँ जानकारी गराउँदाखेरि यस्तो उस्तो अब के हो के टाइम दिने, फेरि कहिले 15 दिनमा, अब यो मङ्सिरको महिना, पुसको महिना, माघको महिना भन्ने गर्दा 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 गर्दै यत्रो धगलिसके। गर्दा गर्दै अहिले उहाँहरू चाहिँ अब चाहिँ हुनुहुन्न होइन। अब यस्तो भइसक्यो। अब यो चाहिँ लामो समय कुरोमा धेरैहरूको समस्या धेरैको छ होइन। यो धेरै समस्या भन्नु भनेको सबभन्दा जटिलता हो। सहकारीमा यस्ता समस्याहरू सबैमा आइरहेका छन्। अनि त्यहाँबाट चाहिँ यो सबभन्दा ठुलो कुरो सञ्चालित काठमाडौँबाट सञ्चालित भएको रहेछ। त्यसले गर्दा अब शाखाहरू हुन्, यसका शाखाहरू अब 32 33वटा कतिवटा छन् यसका। अब यसको चाहिँ अब उपकार सुपकार चामल सामल यसको आफ्नो उत्पादन पनि के के छ अरे भनी सुन्ने छ।
एउटा संस्था यहाँ भएको अब यत्रो संस्था भएपछि यो केही न केही विश्वासिलो लागेर हामी विश्वासमा पऱ्यौँ। हेर्नुहोस्, सबैजना यस्तो ठुलो ब्रान्च भएको संस्था, अब विश्वासिलो केही हुन्छ यो राम्रो। अब ब्याज पनि बढी दिन्छु भनेको, अब ब्याज बढी दिने भएको भएर हामी लाग्यौँ पस्यौँ, राम्रै होला ठिकै होला भनेर अहिले आएर यो सबैको पैसा लुटेर खाएर फरार। अनि अहिले यसरी उजा कर्मचारी पनि छैनन्, अब कोही पनि छैनन्, यस्तो छ हजुर।
डबल हुन्छ, के भन्छ अरे, वैशाखमा ऊ दिन्छ, 12,000 दिन्छ, सामान दिन्छ, अनि डबल हुन्छ पैसा भनेर कति 30 महिने भनेर हामीले 25,000 उठायौँ। एउटा 1200 1250 उठाएछु। अनि ऊ पनि छ अझै दिनको 100 रुपियाँ उठाएर अझै धेरै धेरै उठाउनु छ भने कहिले 300 कहिले 400 पनि उठाएर मेरो लगभग 70,000 जति छ के। अनि 2 गतेसम्म पनि भनेको मैले, नानी अझै आउने कि नआउने भन्दाखेरि आउने हो, त्यही कति गते हो त्यहाँ उहाँ जानुभएको छ, काठमाडौँतिर जानुभएको छ, अनि आएर हामी आउँछौँ भनेर भन्नुभएको।
काठमाडौँमा केन्द्रीय कार्यालय रहेको शिव शिखर बहुद्देश्य सहकारीले बुटोलमा शाखा कार्यालय सञ्चालन गर्दै करिब 2200 बचतकर्ताबाट करोडौँ रकम सङ्कलन गरेको छ। सहकारीले पैसा फिर्ता गर्न नसकेपछि अहिले सूचना नै जाँच गरेर बचतकर्ताहरू एकैपटक चल्ती खाता, मुद्दती र सेयरको रकम झिक्न आउँदा पुन्जी व्यवस्थापन हुन नसकेको कारण देखाउँदै बुटोल कार्यालय केही दिनको लागि बन्द गरिएको जानकारी गराएको छ। फागुन 23 गतेसम्म पुन्जी व्यवस्थापन गर्नुपर्ने भएकाले आर्थिक कारोबार बन्द गरिएको सूचनामा उल्लेख छ। शिव शिखर बहुद्देश्य सहकारी मात्र होइन, अन्य जिल्लाबाट शाखा कार्यालय सञ्चालन गरेका धेरै सहकारीले पनि बचतकर्ताहरूको पैसा फिर्ता गर्न नसकेको गुनासो आउन थालेको छ। सहकारीको मर्म अनुसार सञ्चालकहरूले सहकारी सञ्चालन नगर्दा समस्या देखा परेको सहकारीका जानकारहरू बताउँछन्।
विशेष गरेर सम्बन्धित जिल्लाहरूमा स्थानीय निकाय र एउटा स्थानीय सरकार पनि छ, त्यस ठाउँमा चाहिँ दर्ता नगरिएर बाहिरबाट आएका चाहिँ सहकारीहरू जो केन्द्र र प्रदेश लेभलबाट चाहिँ दर्ता गरेर आएर चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ सञ्चालन गरेका छन्, ती व्यक्तिहरू यी सञ्चालकहरूलाई न कुनै चाहिँ यहाँको पब्लिकले चिनेको छ, न यहाँको कुनै ठाउँले भूगोलले चिनेको छ। ती व्यक्तिहरूले चाहिँ सञ्चालन गरिराखेको हुँदाखेरि उहाँहरूले को उद्देश्य के हुन्छ भने चाहिँ कसरी पैसा सङ्कलन गर्ने र चाहिँ कसरी चाहिँ सहकारी चलाउने भन्ने भन्दा पनि आर्थिक पाटोमा कसरी चाहिँ अगाडि बढाउन लैजाने भन्ने मात्रै उद्देश्यका साथ चाहिँ आउनुभएको छ। त्यसो कारणले गर्दाखेरि चाहिँ सङ्कटग्रस्त भएको छ। साथसाथै यो यस्तो परिस्थिति भएको छ कि पहिला चाहिँ डिभिजन सहकारी कार्यालय सम्बन्धित ठाउँहरूमा हुन्थ्यो, सम्बन्धित निकायहरूले चाहिँ अनुगमन गर्थ्यो। अहिले अनुगमन गर्ने पनि कुनै पाटोहरू छैन, प्रदेशबाट पनि हेरिएको छैन, स्थानीय निकायले हेरिएको छैन, केन्द्रबाट पनि हेरिएको छैन। त्यो अनुगमन नभइसकेपछि यस्तो अवस्था हुन्छ कि चाहिँ जुन ठाउँमा अनुगमन हुँदैन त्यो ठाउँमा चाहिँ कुनै पनि संस्था अथवा कुनै पनि कारोबार गर्ने वित्तीय संस्थाहरू चाहिँ आर्थिक पाटोमा बलियो हुन सक्दैन। तिनीहरूले चाहिँ अनुशासनहीनता काम गरेको छ। त्यसैको परिणामस्वरूप रूपन्देही जिल्ला पनि अहिलेको परिस्थितिमा चाहिँ चपेटामा परेको छ।
रूपन्देहीमा करिब 600 सहकारी रहेका छन्। देश सङ्घीय संरचनामा नहुँदा जिल्लामा डिभिजन कार्यालयहरूबाट सहकारीको अनुगमन र नियमन हुने गरेको थियो। तर अहिले तिनै तहका सरकारलाई आफ्नो क्षेत्राधिकारभित्र पर्ने सहकारीको अनुगमन तथा नियमन गर्ने अधिकार छ। तर अनुगमन नियमन प्रभावकारी हुन नसक्दा सहकारीमा विकृति देखा पर्न थालेको देख्न सकिन्छ।